Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रममा आज हामीसँग नेपाल शैक्षिक परामर्श सङ्घले राजधानीमा आयोजना गरेको 11औं शैक्षिक मेला सम्बन्धी समाचारसँगै मेलाका बारेमा केन्द्रित रहेर हाम्रा सहकर्मी शिव अधिकारीले नेपाल शैक्षिक परामर्श सङ्घका उपाध्यक्ष भूपेन्द्र सिटौला र महासचिव सन्तोष प्याकुरेलसँग गरेको विशेष अन्तर्वार्ता रहेको छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको आयोजनामा 11औं इक्यान शैक्षिक मेला बिहिबारबाट राजधानीको भृकुटी मण्डपमा सुरु भएको छ। राजधानीको भृकुटी मण्डपमा सुरु भएको मेलाको उद्घाटन नेपालका लागि श्रीलङ्काली राजदूत डब्लुएस परेराले गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा बोल्दै राजदूत परेराले विदेशका कलेज तथा विश्वविद्यालयमा अध्ययन गर्न चाहनेका लागि इक्यानले आयोजना गरेको मेला निकै फलदायी भएको बताउनुभयो।
Who have completed their +2 examination, now they are seeking the opportunities in the higher education in foreign countries. So this is an ideal platform for them. So they can come and talk to the exhibitors and find out which country is the best for them to continue their higher education. So I take this opportunity to convey my best wishes to ECAN for organizing this event, and they are rendering a commendable service to the Nepali students.
स्वदेशी तथा विदेशी कलेजहरूबाट यथेष्ट सूचना प्रवाह गर्नुका साथै त्यहाँ उपलब्ध हुने छात्रवृत्ति सुविधा एवं गुणस्तरीय शिक्षामा नेपाली विद्यार्थीहरूको पहुँचका लागि परामर्श सेवा दिन मेला आयोजना गरिएको इक्यानका कोषाध्यक्ष खड्गबहादुर तामलिङ लिम्बूले जानकारी दिनुभयो।
एउटै छानामुनि विभिन्न देशमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई विभिन्न कन्ट्रीका सही सत्य तथ्य इन्फर्मेसनहरू एकै ठाउँबाट पाउनको लागि विद्यार्थी तथा अभिभावकहरूले पाउन सक्ने एउटा ठाउँ हो।
स्वदेश तथा विदेश स्थित कलेज तथा विश्वविद्यालयहरू साथै त्यहाँ प्राप्त हुन सक्ने छात्रवृत्ति, सहुलियत सुविधा एवं गुणस्तरीय शिक्षामा नेपाली विद्यार्थीको पहुँच लगायत विविध विषयका लागि मेला प्रभावकारी भएको छ। मेलामा भारत, चीन, बङ्गलादेश, अस्ट्रेलिया, बेलायत, न्युजिल्यान्ड, क्यानाडा, श्रीलङ्का लगायत विभिन्न मुलुकका प्रतिष्ठित कलेज तथा विश्वविद्यालय एवं इक्यान आबद्ध शैक्षिक परामर्शदाताहरूका 250 भन्दा बढी स्टल राखिएका छन्।
यहाँ जम्मा 236वटा स्टलहरू रहेको छन् भने 14वटा चाहिँ पेभिलियनहरू रहेको छन्।
उच्च शिक्षा अध्ययनका लागि संसारका विभिन्न मुलुकमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई एकै थलोबाट विभिन्न देशका शिक्षा नीति, भिसा नीति, इन्ट्री रिक्वायरमेन्ट, छात्रवृत्ति तथा सम्पूर्ण आवश्यक सूचना एवं जानकारी दिने उद्देश्यका साथ आयोजित मेला साउन 8 गतेसम्म सञ्चालन हुने इक्यानले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रममा नेपाल शैक्षिक परामर्श सङ्घका उपाध्यक्ष भूपेन्द्र सिटौला र महासचिव सन्तोष प्याकुरेलसँग गरिएको विशेष अन्तर्वार्ता बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ, आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्र्याइँ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
लाग्छ तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, विश्व ग्लोबल भिलेजको रूपमा परिवर्तित भइरहेको वर्तमान परिवेशमा नेपाली विद्यार्थीहरूलाई स्वदेशी एवं विदेशी शिक्षा प्रणाली तथा प्राप्त योग्यताको भावी सम्भावना र अवसरका बारेमा पर्याप्त सूचना प्रवाह गर्ने नेपाल शैक्षिक परामर्श सङ्घले भृकुटी मण्डपमा आयोजना गरेको 11औं शैक्षिक मेला र इक्यानले गर्दै आएको गतिविधि र यस क्षेत्रका अन्य विविध विषयमा हाम्रा सहकर्मी शिव अधिकारीले नेपाल शैक्षिक परामर्श सङ्घका उपाध्यक्ष भूपेन्द्र सिटौला र महासचिव सन्तोष प्याकुरेलसँग गरेको अन्तर्वार्ता हेरौँ अबको प्रस्तुतिमा।
म उपाध्यक्षज्यूबाट आजको छलफल सुरु गर्न चाहेँ। यो नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले यो 11औं संस्करणको शैक्षिक मेला, बृहत एउटा शैक्षिक मेला सुरु गरेको छ 5 गतेदेखि, बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा। यो मेलाको विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
यो इक्यान फेयर भनेको एउटा चाहिँ लगभग हामीले भन्दा पनि अरूबाट पनि बुझ्दा के हुन्छ भने, थाहा हुन्छ भने यो चाहिँ एजुकेसनल इन्स्टिट्युसन जुन चाहिँ अब्रोड स्टडिजको लागि चाहिँ फोकस एउटा चाहिँ नेपालकै ठुलो मेला हो भन्ने हामीलाई लाग्छ र यो वास्तवमा ठुलै पनि छ। यो तपाईँहरूले पनि बुझेको कुरो छ र यो चाहिँ एउटा कमन प्लेटफर्म हो। यहाँ चाहिँ कुनै कन्ट्री स्पेसिफिक भन्दा पनि यसमा चाहिँ अब अमेरिका गर्ने, अमेरिका जानेलाई पनि त्यहाँ प्लेटफर्म भयो, अस्ट्रेलियाको बुझ्छु भन्दा पनि प्लेटफर्म भयो, जापानको बुझ्छु भन्दा पनि भयो, न्युजिल्यान्ड बुझ्छु, इन्डियाको पनि बुझ्छु भन्दाखेरि चाहिँ यो मेला ठुलो हुनुको कारण पनि त्यही नै हो। एक कम्बो डिल जस्तो भयो त्यो, होइन? अनि नेपालकै लार्जेस्ट फेयर भनिन्छ नि त, त्यही भएर पनि। तर यो चाहिँ के भने कमन प्लेटफर्म भयो। यहाँ चाहिँ म कुन देश जाँदा ठिक हुन्छ र कुन कुन देशको बारेमा बुझ्दा मलाई ठिक हुन्छ र कोही कन्फ्युज हुन्छ नि, म कहाँ जाने, कुन देश जाने चाहिँ छ, तर म कुन देश जाँदा मलाई ठिक होला भन्ने खालका विद्यार्थीहरूलाई हो, यो चाहिँ ठुलो अवसर हो।
छनौट गर्ने अवसर चाहिँ हुन्छ उपाध्यक्ष, म महासचिवज्यू सन्तोष प्याकुरेलज्यू हुनुहुन्छ हामीसँग। केही कुरा उहाँले जोड्नु भएको छ र धेरै आरोप तपाईँहरूलाई इक्यान सँग आबद्ध विभिन्न शैक्षिक परामर्श संस्थाहरू छन्, तपाईँहरूलाई बेला बेला आरोप पनि लाग्ने गर्छ, यो प्रेरित गर्नुहुन्छ कसैलाई बाहिर पठाउनका लागि, जानका लागि गर्नुहुन्छ भन्ने आरोप छ। भलै तपाईँहरूको दायित्व भनेको सहजीकरणको दायित्व हो र यस्तो खालको मेला आयोजना गर्नुभएको छ, उपाध्यक्षज्यूले पनि भन्नुभयो, त्यहाँ छनौट गर्ने अवसर छ, बुझ्ने अवसर छ। भनेपछि त्यहाँ एउटा जाने भिजिटरले, एउटा स्टुडेन्टले, एउटा खाली दिमाग लिएर गएको एकजना विद्यार्थीले जो बाहिर पढ्न जान चाहन्छ, उसले त्यहाँबाट के के पाउँछ त?
यो फेयर हामीले सञ्चालन गर्न लागेको 11औं संस्करणमा आइसक्यो। यो संस्करणसम्म आइसक्दाखेरि हाम्रो एउटा उद्देश्य जुन सबैभन्दा पहिला हामीले फेयर गर्न सुरु गऱ्यौँ तबदेखि नै हाम्रो एउटै उद्देश्य के हो भने यो सूचनाको संसार हो र यो नलेजको अर्थतन्त्र हो। यो ज्ञानको अर्थतन्त्र जहाँ जसले जसरी जुन ठाउँमा जस्तो हिसाबले जति कस्टले लिन चाहन्छ उसले पाउनुपर्छ र त्यो पाउनको लागि सहजीकरण बिना यदि भोलि भुलचुकले कुनै गल्ती भयो, प्रोसेसमा कमी कमजोरी हुन सक्ला, हुनुपर्ने भिसा नहोला, चाहिने डकुमेन्टको बारेमा चाहिँ नबुझिएला, ती सम्पूर्ण कुराहरूको लागि कसरी सहयोग गर्न सकिन्छ भन्दाखेरि इक्यानले चाहिँ आजभन्दा 11 वर्ष अगाडि यो फेयर चाहिँ थालनी गरेको हो र त्यसको आजको संस्करणसम्म आइपुग्दा हामीले त्यहाँ दिने भनेकै सूचना हो।
म फेरि उपाध्यक्षज्यूतर्फ जान चाहेँ, भूपेन्द्र सिटौलाज्यू, यो मेलाबाट तपाईँहरूको अपेक्षा चाहिँ के छ? कतिको भिजिटर आउनुहुन्छ अथवा कस्ता खालका भिजिटरहरू आउनुहुन्छ?
होइन, अब विशेष त यो हाम्रो पहिलो फेयर होइन, होइन, यस्ता फेयर हामी धेरैचोटि गऱ्यौँ। यो हामी 11th इक्यान फेयरमा गइरहेको छौँ भने चाहिँ 11औँ वर्षमा हामी प्रवेश छौँ। अब पहिलोबाट 11मा आउँदाखेरि ती पहिलाका कमी कमजोरीहरू गर्दै गर्दै पार गर्दै धेरै एउटा चाहिँ यो फेयरलाई कसरी सक्सेस बनाउन सकिन्छ भन्ने आफैमा पनि विभिन्न कालखण्डमा त्यो सबै बुझेर रिसर्च नै गरेर अब चाहिँ पुख्त भइया जस्तो लाग्छ। र नम्बर्स जहिले पनि इक्यान फेयरको राम्रै नै हुन्छ, विद्यार्थी अभिभावकदेखि लिएर सबै नै राम्रै नम्बर्समा आउनुहुन्छ। तथापि पनि हाम्रो चाहिँ जहिले पनि क्रेभिङ चाहिँ के हुन्छ भन्दाखेरि सधैँ बढी नै आओस्, पोहोर 30,000 35,000 थियो भने योपालि 50,000 भइदियोस् भन्ने चाहिँ जहिले पनि रेकर्ड राख्ने चाहिँ हाम्रो त्यो क्रेभिङ चाहिँ हुन्छ।
भने यो हरेक वर्ष बढ्दो क्रममा छ उपाध्यक्षज्यू? के छ?
बढिरहेछ।
अनि महासचिवज्यू, जस्तो यो मेलामा सहभागिताको लागि अब हामीले केही छापाहरूमा विज्ञापन त देखाएका छौँ, त्यसका अलावा तपाईँहरूको प्रयत्न यो सूचना दिनका लागि यस्तो मेला हुँदैछ, हुन त इक्यानको मेला हरेक वर्ष हुन्छ भन्ने आम मान्छेलाई अब चाहिँ त्यो रेगुलर क्यालेन्डर जस्तो भइसकेको छ होइन, र पनि यो दिन यो ठाउँमा हुँदैछ भनेर चाहिँ त्यसको अरू हाम्रो विकल्प त्यस्तो सूचना दिने केही विकल्पहरू पनि छन्, हामीले प्रयोग गरेका छौँ?
छौँ। हामीले सकभर विद्यार्थीहरू अहिले जम्मा भइराखेका ठाउँहरू जहाँ ब्रिज कोर्सहरू अथवा चाहिँ कुनै इन्ट्रान्स इक्जाम सम्बन्धी प्रिपरेसन सेन्टर्सहरू, त्यस्तो सेन्टर्सहरूमा हामीले फ्लायर्सहरू बाँडिराखेका छौँ। इन्फर्मेसन सम्बन्धी विभिन्न चाहिँ महानगरका विभिन्न पोलहरूमा चाहिँ ब्यानरहरू हामीले झुन्डाइराखेका छौँ। सँगसँगै अब विभिन्न मिडियाहरू मार्फत पनि यस्तो किसिमको फेयर हुँदैछ, भोलिका भविष्य राम्रो बनाउनको लागि सही काउन्सिलर्सहरूसँग, राम्रा व्यवसायीसँग, यो क्षेत्रमा लामो समय र समय योगदान गरेका, लामो एक्सपिरियन्स भएका र एकदमै चिरपरिचित अनुहारहरू यो क्षेत्रका विज्ञहरूसँग चाहिँ यदि तपाईँहरू परामर्श लिन चाहनुहुन्छ भने आउनुहोस् भनेर त्यस्ता विभिन्न खालका अहिले चाहिँ इलेक्ट्रोनिक प्लेटफर्महरू, डिजिटल प्लेटफर्महरू बढी चलेका छन्। त्यो मार्फत हामीले चाहिँ यो प्रचारलाई हरेक देशभरि नै पुर्याएका छौँ।
अब यो मेलाबाट अघि उपाध्यक्षज्यूले पनि भन्नुभयो धेरै अपेक्षा छ, 1,20,000सम्मको अपेक्षा छ, तर अधिकांश भिजिटरहरूको अरू अरू यस्तो मेलाहरूको अवस्था हेर्दाखेरि पनि अन्तिम अन्तिम दिनतिर बढी त्यो भिडभाड हुने अवस्था देखिन्छ र तपाईँहरूको चाहिँ आजैबाट ओपनिङ भइसकेको छ, सुरु भइसकेको छ। आजको भिजिटरको अवस्था अहिलेसम्म हामी यति बेला 5 बजे कुरा गर्दै गर्दा अवस्था कस्तो छ?
पहिलो दिनकै उपस्थितिले एकदम उत्साही भएको छौँ। हामीले यो फेयरको ओपनिङ 11 बजे गर्ने भन्ने हिसाबले हामी कुरेर बसेका थियौँ भने त्यो 11 बजेभन्दा अगाडि नै 10 बजे 10:30 बजे नै विद्यार्थीहरूको भिडभाड बढिसकेको अवस्था थियो। हामीले ओपनिङ सेरेमनीलाई भनौँ फर्मल ओपनिङ नगरिसक्दा पनि हामीले चाहिँ भिजिटर्सहरू आइराखेको होइन, काउन्सिलिङ भइराखेको भन्ने त्यहाँ जति पनि एक्जिबिसनमा पार्टिसिपेन्ट भएका कलेजेसहरूका प्रतिनिधिले भन्दै हुनुहुन्थ्यो। त्यो हेर्दाखेरि एकदमै उत्साहजनक उपस्थिति छ। तर हाम्रो उद्देश्य भनेको चाहिँ जति पनि विद्यार्थीहरू र उहाँका अभिभावकहरूले आफ्ना छोराछोरीलाई विदेश अध्ययनका लागि पढ्न पठाउनु भइराखेको छ, पठाउने सोच छ भविष्यमा, उहाँहरूलाई सोध्न खोजेको, बुझ्न खोजेको प्रथम चरणको चाहिँ जुन जिज्ञासा हुन्छ त्यो त्यहाँ निवारण होस्। पढ्न सक्षम एकदमै राम्रा जेहेन्दार विद्यार्थीहरू तर चाहिँ स्कलरसिपका खोजीमा छन् भने पनि हाम्रा त्यहाँका इक्यानका सम्बद्ध व्यवसायीहरूले लाखौँको रुपियाँमा पाउन सक्ने स्कलरसिप अथवा हजारौँवटा स्कलरसिपहरू इन्डियामा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, अमेरिकामा लगायतका देशहरूका लागि स्कलरसिप पनि अफर गर्नुहुन्छ। त्यसले गर्दाखेरि सबै वर्गका प्यारेन्ट्स र स्टुडेन्ट्सहरूका लागि हामीले यो इन्फर्मेसन दिने सेसन राखेको हो।
म फेरि उपाध्यक्ष भूपेन्द्र सिटौलाज्यूतर्फै जान चाहेँ। यो इक्यानसँग सम्बन्ध आबद्ध भएका र नभएका पनि थुप्रै त्यस्ता कन्सल्टेन्सीहरू छन्, जसको विषयमा बेला बेलामा थुप्रै टिका टिप्पणीहरू पनि आउने गरेका छन् र प्रहरी नै गएर छापा मार्नुपर्ने अवस्था पनि आएको भन्ने विभिन्न सञ्चार माध्यममा पनि आएका छन्। यसभित्र चाहिँ ती दक्ष जनशक्तिहरू उत्पादनका लागि जस्तो त्यही परामर्शदाताहरू पनि दक्ष नहुँदाखेरि इन्फर्मेसनहरू चाहिँ सही नगएको कारणले गर्दाखेरि पनि यस्तो भइराखेको छ भनेर इक्यानकै केही पदाधिकारीहरूले भनि पनि रहनु भएको थियो बिचबिचमा। तपाईँहरूको चाहिँ इक्यानको तर्फबाट त्यस्ता सहजकर्ताहरूलाई तालिम अथवा अझ अझ बेटर बनाउनका लागि तपाईँहरूको प्रयत्न चाहिँ के भइराखेको छ?
इक्यानमा हाम्रो ट्रेनिङ डिपार्टमेन्ट भन्ने छ। लगभग हामीले अहिले बिचमा अलिकति 1-1.5 महिना भयो अलिकति स्लो भयो, किनकि त्यो इनफ ट्रेनिङ भइसक्यो यो कार्यकालमा भन्ने कुरो। अब टपिक्स भएन ट्रेनिङ गराउने, नभए भए जति टपिक्स ट्रेनिङ यो चाहिँ हामीले एभ्री फोर्टनाइट भनेको हरेक 2 हप्तामा चाहिँ अब चाहिने अनुसार इन्डस्ट्रीलाई के चाहिएको छ त्यो अनुसार डेभलप गरेर चाहिँ त्यो मातहतमा, त्यो ट्रेनिङ डिपार्टमेन्टको मातहतमा जुन चाहिँ प्रथम उपाध्यक्षज्यूले त्यसलाई ह्यान्डल गरिरहनु भएको छ। त्यो बाहेक म अब कुन देश गन्तव्य मैले प्रमोट गर्छु, मेरो अफिसमा मैले दिने सर्भिस के हो र मैले इन्टरनेसनल लेभलमा त्यो रेकग्निसन लिने त्यो आफ्नै छुट्टै बडीहरू छ, त्यसको पनि हामीले ल्याएको हुन्छ। हामीले आफैले, त्यो सरकारले भनेर होइन कि त्यो हाम्रै निड्सको लागि, हाम्रै ट्रेनिङको लागि, आफ्नै इनपुटको लागि, आफ्नै काउन्सिलर्सको लागि त्यो एकदम चाहिने भएर त्यो सर्टिफाइड नै हुन्छ। त्यही भएर हामी इन्टरनेसनल लेभलमा चाहिँ हामी सर्टिफाइड काउन्सिलर नै हो। अब रह्यो राष्ट्रको कुरा, राष्ट्रको कुरामा पनि शिक्षा मन्त्रालयले अहिले टिआइटिआई भनेर एउटा ट्रेनिङ गराएको छ, जुन चाहिँ तपाईँको सानो टिमीमा, त्यसमा नि एउटा कम्पनीबाट दुईजनाले चाहिँ त्यो ट्रेनिङ लिएकै हुनुपर्ने छ।
हुन्छ, म महासचिव सन्तोष प्याकुरेलज्यूतर्फ फेरि म जोड्न चाहेँ। उपाध्यक्षज्यूले पनि अलिकति जोड्नुभयो र यो मैले अघि पनि उहाँलाई पनि प्रश्न सोधेँ कि यो इक्यानसँग सम्बद्ध भन्दा पनि इक्यानसँग नजोडिएका त्यस्ता संस्थाहरूमा अलि बढी समस्या देखिया छन्। योभन्दा अगाडिका घटनाक्रमहरूमा पनि इक्यानले पनि आबद्धता नभएको भनेर भनि पनि सकेका छ होइन। अब यो इक्यानले अझ यो परामर्श सेवालाई अझ व्यवस्थित, अझ मर्यादित बनाउँदै यो धेरै अब विद्यार्थीहरूको अभिभावकहरू पनि गुनासो कस्तो भने अब पैसा र फीको विषयमा मात्रै बढी कुरा हुन्छ, त्यहाँको इन्भाइरोमेन्टको कुरा, अघि उपाध्यक्षज्यूले भने जस्तो करियरको कुरा, त्यहाँको कल्चरको कुरा र त्यहाँको जबको ग्यारेन्टीको कुरा, यी आदिको विषयमा चाहिँ यथार्थ जानकारी चाहिँ पाइँदैन भन्ने खालको अवस्था पनि, त्यो गुनासो पनि छ। सायद तपाईँहरूको मेलाले यो पूर्ति गर्ला र इक्यानले चाहिँ के गरिरहेको छ यो?
पहिलो कुरा के हो भने हामीले यो क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ भनेर पटक पटक भनेका छौँ। हामीसँग त्यो उपाय छ व्यवस्थित गर्न। हामीले नेपाल सरकार शिक्षा मन्त्रालयलाई नै भनेका थियौँ कि त्यो भेरिफिकेसन गर्ने क्रममा हामीलाई चाहिँ हामीले रेकमेन्ड गरेकाहरूलाई चाहिँ यहाँहरूले यदि भोलि मान्यता दिइदिनु भयो भने त्यो मार्केट कन्ट्रोल हुन सक्छ भने। तर यहाँ के छ भने शिक्षा मन्त्रालयले एकलौटी रूपमा चाहिँ त्यो उहाँहरूले शिक्षा मन्त्रालयले जुन दिइराख्नु भएको छ यो के भन्छ स्वीकृति पत्रहरू, यसले गर्दाखेरि अब हामीले सम्पूर्ण बजारको जिम्मा लिन त सक्दैनौँ, तर आरोप जति सबै हामीले पनि बेहोर्नु परेको छ। टोटल मार्केटमा भएका 1700 कन्सल्टेन्सी मध्ये 300 मात्र, 370को हाराहारीमा मात्र हाम्रो मेम्बर हो र 20 वर्षको स्ट्यान्डिङमा आउँदाखेरि अहिलेसम्म हाम्रो सदस्य संस्थाको दुईटाको मात्र समस्या भएको छ, पुलिसमा समस्या भएको छ, केस भएको छ, अरूको कसैको भएको छैन। कहीँ कतै कुनै चाहिँ विद्यार्थी अभिभावकको केही समस्या कहीँ तलमाथि या काउन्सिलिङमा या प्रक्रियामा भएको छ भने पनि त्यसलाई हामीले राखेर समाधान गरेका छौँ। त्यो चाहिँ कुनै ठुलो इस्यु बन्न दिएको छैन। कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। कुन कलेजमा जाँदा, कुन विषय पढ्दा, अभिभावकले कति पैसा खर्च गर्दा गर्न सक्ने क्षमता हुँदाखेरि चाहिँ त्यो विद्यार्थी जान सक्छ, त्यसले चाहिँ भोलि उहाँहरूलाई असर पर्दैन भन्ने कुराको चाहिँ जानकारी हाम्रा इक्यानका सदस्य संस्थाहरूले अब आजदेखि लगातार 4 दिनसम्म दिनुहुन्छ। त्यो त्यहाँ परामर्श, त्यो सेवा लिनुहोस्, विद्यार्थीहरू, अभिभावकहरू, गार्जियनहरू आउनुहोस्, सबैले आएर त्यहाँ चाहिँ त्यो चाहिँ हामीले दिएको सर्भिसको लाभ लिनुहोस्। हाम्रा इक्यानका व्यवसायीहरूले विदेशमा अध्ययनका लागि पठाउँदाखेरि पठाउने देश एकदम आधिकारिक, पठाइरहने युनिभर्सिटीहरू एकदमै आधिकारिक रूपमा स्थापना भएका, कुनै फर्जी नभएका कलेज विश्वविद्यालयका पनि हामीले चाहिँ जिम्मा लिएका छौँ। त्यसले गर्दाखेरि विदेश जाँदै गर्दा यो सबैलाई विदेश जानु भन्ने हामीले भनेका छैनौँ। विदेश जाने इच्छा स्वत एउटा अभिभावकको, एउटा गार्जियन प्यारेन्ट्सको, दाईको, भाइको अथवा रेफरेन्सको के के छ, तर त्यो जाँदै गर्दा शैक्षिक परामर्श सङ्घ इक्यानसँग आबद्ध संस्था र उसले प्रमोट गरेका, उहाँहरूले प्रमोट गरेको कलेज तथा विश्वविद्यालयबाट जाने हो भने कुनै किसिमको समस्या छैन भन्न चाहन्छौँ। अब बाँकी बजारलाई व्यवस्थापन गर्न यदि सरकारले चाहने हो भने हामीले भनेअनुसार भयो भने यो बजार राम्रो व्यवस्थापन गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। अब सबैको जिम्मा लिन चाहिँ हामी सक्दैनौँ।
हुन्छ महासचिवज्यू, हामी अन्तिममा छौँ। उपाध्यक्षज्यू, अन्तिममा केही आह्वान गर्न चाहनुहुन्छ? शैक्षिक मेला भइराखेको छ, इक्यानको यहाँ उपाध्यक्ष हुनुहुन्छ, केही आम दर्शकहरूलाई, आम विद्यार्थी अभिभावकहरूलाई केही आह्वान गर्न चाहनुहुन्छ?
Thank you. म चाहिँ अभिभावक तथा विद्यार्थीहरूलाई चाहिँ तपाईँ आफ्नो साथीभाइहरूलाई पनि रेकमेन्ड गरेर र अभिभावक पनि आउनुपर्छ यस्तो फेयरहरूमा, ताकि विद्यार्थी मात्रै होइन अभिभावक पनि आउनु पर्यो। यो फेयर तपाईँहरूकै लागि गरे हो, यसको अपर्च्युनिटी चाहिँ तपाईँहरूले पाउनुपर्छ, तपाईँहरूकै बेनिफिटको लागि छ। यहाँ यो फेयरमा आएपछि धेरै कुरा तपाईँले सिक्न पाउनुहुन्छ, जुन कुरा तपाईँले सायद भोलि जाउँला नि, अब जाने बेलामा जाउँला एउटा कुनै कन्सल्टेन्सी त्यो गरौँला भन्दा पनि यस्तोहरू चाहिँ फ्रीको कस्ट हो र यो चाहिँ एउटा भव्य उत्सव हो। हामीले छैन छैन, यो पुरै कम्प्लिट फ्री छ।
भनेको प्रवेश शुल्क छैन?
त्यही भएर यो उत्सवको चाहिँ तपाईँहरू पनि भागीदार बनेर यसको बेनिफिट तपाईँहरूले नै लिनुहोस्, भरपुर, एकदम भरपुर।
भरपुर
र यसले तपाईँहरूलाई मलाई लाग्छ यो मेलामा आउँदाखेरि तपाईँहरूलाई पहिला आउनु अगाडि र आइसकेपछिकोमा धेरै भिन्नता तपाईँ आफैले पनि पाउनुहुन्छ र म चाहिँ आह्वान गर्न चाहन्छु सबैहरूलाई।
महासचिवज्यू,
थोरै उहाँले भनेकै कुरामा म के जोड्न चाहन्छु भने जति यो अहिले विद्यार्थी पढ्न जाँदाखेरि फरक पर्यो, धोका भयो, चिटिङ भयो, ठगियो भन्ने कुरामा यो अभिभावक पनि दोषी छन् कि। आज यत्रो विद्यार्थीहरू चाहिँ पचासौँ हजार नो अब्जेक्सन लेटर निक्लिराखेको अवस्था छ। हुनसक्छ 40,000 विद्यार्थीहरू विदेशमा पढ्न जानुभएको छ। अब यस्तो अवस्थामा हेर्ने हो भने पनि 80% विद्यार्थीका अभिभावक कन्सल्टेन्सी नआइकन त्यो विद्यार्थी विदेशिएको अवस्था। एउटा लाइफको यति ठुलो डिसिजन गर्दै गर्दा त्यो प्यारेन्ट्स, त्यो अभिभावक यति गैर जिम्मेवार कसरी हुन मिल्छ? मिल्दैन जस्तो लाग्छ मलाई। उहाँहरूले त्यो छोराछोरी कुन चाहिँ कन्सल्टेन्सीमा गएको छ, उसले कुन चाहिँ कोर्सको बारेमा बुझेको छ, त्यो बुझेको कोर्स ठिक छ छैन होला, आफ्ना पनि मान्छेहरूलाई, आफ्ना साथीहरूलाई, आफ्ना फर्दर त्यो आफ्नो आफ्नो लेभलबाट पनि सोच्न सकिन्छ। त्यो नगरिकन आफ्ना छोराछोरीहरूलाई अत्याधिक स्वतन्त्रताको पनि एउटा हद हुन्छ, त्योभन्दा बढी स्वतन्त्र बनाएर उनीहरूलाई छोडिदिएर तिमी कहाँ जान्छ जाऊ, म पैसा दिएर पठाउँछु भन्ने हिसाबले कन्सल्टेन्सीहरूकोमा जाने र आफ्ना साथीको लहै लहैमा परेर चाहिँ गलत ठाउँमा जाने, सर्टकट बाटो रोज्ने, होइन, नहुने कुराहरूलाई हुन्छ भनेर पत्याउने, यी यावत कुराहरूले पनि समस्या निक्लेको भएको भएर जस्तो उपाध्यक्षज्यूले भन्नुभयो, अभिभावकहरूलाई पनि हाम्रो हार्दिक आग्रह छ, यही यो साउन 5 देखि 8 गतेसम्म भृकुटी मण्डपमा 10 बजेदेखि 5 बजेसम्म हामीले फेयर गरेको छौँ। यो तपाईँहरूको लागि हो, आउनुहोस्, यसबाट प्रत्यक्ष रूपमा लाभ लिनुहोस्। तपाईँहरूको विभिन्न जिज्ञासाहरूको समाधान गर्नका लागि हामीले 1 रुपियाँ पनि नलिकन यो फेयर गरेका छौँ। यो फ्री अफ कस्ट छ। त्यही भएर अरू के सोध्नु
हुन्छ? यहाँहरूलाई यो असाध्यै महत्त्वपूर्ण र फेरि आज ओपनिङको दिन पनि यो व्यस्तताका बावजुद स्टुडियोमा आएर आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो विचारलाई पनि, इक्यानको विचारलाई पनि र हाम्रो मेला सम्बन्धी यो सामग्रीलाई पनि तपाईँहरूको सञ्चार माध्यमबाट हामीले चाहिँ प्रसारण गरेर अभिभावकहरूलाई, विद्यार्थीलाई जुन सुसूचित गर्ने मौका तपाईँले दिनुभयो त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल शैक्षिक परामर्श सङ्घका उपाध्यक्ष भूपेन्द्र सिटौला र महासचिव सन्तोष प्याकुरेलज्यूसँग। इक्यानले आयोजना गरिरहेको काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरिरहेको शैक्षिक मेलाको विषयमा आज हामीले छलफल गऱ्यौँ र केही इक्यानकै विषयमा पनि कुरा गऱ्यौँ र कन्सल्टेन्सी परामर्शदाता ती संस्थाहरूबाट भएका समस्याहरू र त्यसलाई समाधान गर्न के गर्न सकिन्छ भन्ने विषयमा महासचिवज्यूले त्यसका उपायहरू पनि दिइसक्नु भएको छ र हामी इक्यानकै विषयमा पछिल्ला अङ्कहरूमा छलफल गर्नेछौँ। आज विशेष गरी शैक्षिक मेलामा केन्द्रित रह्यौँ। तपाईँहरू पनि शैक्षिक मेलामा प्रवेश निःशुल्क मेलामा तपाईँहरू पनि गएर भरपुर त्यसबाट फाइदा लिन सक्नुहुन्छ। अभिभावक पनि विद्यार्थी पनि सबै तपाईँहरूले त्यो मेलाबाट थुप्रै कुराहरू ज्ञान र परामर्श लिन सक्नुहुन्छ। यति भन्दै आजको यो कार्यक्रम यति नै। आजका हाम्रा अतिथि द्वय उपाध्यक्षज्यू र महासचिव इक्यानका र म सञ्चालक शिव अधिकारी सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।